अहिले यही सरकार बन्दाखेरि पनि सांसदले आफ्नै नेतालाई 5 करोड बुझाएर मन्त्री भएको अरे, अनि यसले नखाएर के गर्छ? देश र जनता बर्बाद भएको टुलु टुलु हेरेर अब राप्रपा बस्दैन, हामी नेतृत्व गर्छौँ। राजालाई कुन स्थान दिने हो तपाईँहरू सल्लाह गर्नुहोस्। राजादेखि माओवादीसम्म अटाउने एउटा नयाँ व्यवस्था निर्माण गरौँ र देशलाई निकास दिउँ। होइन भने, मान्नु भएन भने विद्रोह त हुन्छ नै, विद्रोह हुन्छ नै। यो कान खोलेर सुने हुन्छ। जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अनि राजा, यस्तो व्यवस्था कहाँ छ भन्छ। त्यस्तो व्यवस्था नेपालमा छ भनेर हामी स्थापित गरौँ। तपाईँहरूले सुन्नुभएको छ कि छैन? हिजो काङ्ग्रेस र एमाले सहमति गर्यो अरे राजनैतिक दल सम्बन्धी ऐन संसदमा पेश गर्ने। त्यसमा के लेखेको? एमाले चाहन्थ्यो संसदमा केन्द्रीय समितिमा भए पनि संसदीय दलमा भए पनि कुनै पार्टीले 40% पुर्याएर दल विभाजन गर्न चाह्यो भने विभाजन गर्न दिने। त्यो विभाजन गराएर उसको के चाहना थियो? अहिले तत्काललाई एउटा कुनै पार्टी छ संसदमा, त्यो पार्टीबाट विभाजन गराएर आफ्नो पार्टीमा मान्छे ल्याउने र संसदको ठुलो दल बन्ने। काङ्ग्रेसले अस्तिदेखि हुँदैन हुँदैन भन्दै राखिराखेको थियो। हिजो के सहमति भएछ भने त्यस्तो फुटाउन चाहिँ पाउने, तर त्यस्तो फुटेको दलले 5 वर्षभित्र अर्को पार्टीमा चाहिँ जान नपाउने राख्नुपर्छ अनि हुन्छ भनेछ काङ्ग्रेसले। अनि एमाले पनि ठिकै छ, मेरोमा आउन नपाउने भए पनि त्यसलाई फुटाउन चाहिँ हुन्छ ल, त्यो लैजाउँ भनेर अहिले सहमति गराएको छ। देशको समस्या एकातिर छ, अर्कातिर उनीहरू लागिराखेका छन्। मात्रै होइन, उनीहरूको आत्मामा उनीहरूले हिजो राजालाई निरङ्कुश भन्थे, हामीलाई निरङ्कुश व्यवस्थाको पक्षपाती भनेर अहिले पनि कतिपय बेला गाली गर्छन्, तर उनीहरूको आत्मामा निरङ्कुशता रहेछ। उनीहरूले मौका पाउने बित्तिकै अरू दलहरूलाई समाप्त गरेर दुई दलीय व्यवस्था खडा गर्ने उनीहरूको चाहना रहेछ भन्ने कुरा अहिले देखिँदैछ। यहाँ एकचोटि हात उठाउनुहोस् त, कृषकको सङ्ख्या कति छ? ल किसान भन्ने मानिसहरू कति हुनुहुन्छ, हात उठाउनुहोस् त। भनेको यहाँ उपस्थित मानिसहरूको आधाभन्दा बेसी सङ्ख्या कृषकहरूको छ। अहिले खेतीमा युरिया मल चाहिराखेको छ। तपाईँले पैसा तिरेर सजिलो ढङ्गले मल किन्न पाउने अवस्था छ? पाउनु भएको छ? हात उठाएर भन्नुहोस्, छ भने छ भन्नुहोस्, छैन भने छैन भन्नुहोस् त। छैन, हैन? पैसा तिरेर मल किन्न पाउने अवस्था छैन। सरकारले अनुदान दिने, देशमै मल कारखाना स्थापना हुने भन्ने कुरा त परको कुरा हो। आज वैदेशिक रोजगारमा गएका युवाहरूको अवस्थाको बारेमा धेरै कुरा मैले भन्दिनँ, खालि तपाईँहरूलाई सम्झाउन मात्रै भन्छु। वैदेशिक रोजगारीमा जाने युवाहरूको अवस्था कति दुःखद छ, कति कष्टपूर्ण छ, त्यो बारेमा मैले भन्दिनँ, यहाँ समय लिन्न। तर हेर्नुहोस् त, आज मानिस कति कष्ट गरेर, कति दुःख गरेर, कति खर्च गरेर वैदेशिक रोजगारीमा जान्छ। कहिलेकाहीँ दुर्भाग्यवश गएको भोलिपल्टै उसको ज्यान जान्छ, उहाँ पुग्दा नपुग्दै उसको ज्यान जान्छ, कसैको वर्ष दिनभित्रमा ज्यान जान्छ, अनि त्यो लास फर्काउन वर्षौँ लाग्छ। त्यो लास फर्काउनको लागि मात्रै बा आमाहरू नेताको घर दैलो गर्नुपर्नेछ। काङ्ग्रेसलाई भनेर हुन्छ कि एमालेलाई भनेर हुन्छ कि माओवादीलाई भनेर हुन्छ कि कसलाई भन्दा हुन्छ भनेर घर दैलो धाउनु पर्ने। अनि लास आएपछि कुन पार्टीको नेताले भनेपछि आयो, अनि त्यो नेताप्रति कृतज्ञ हुनुपर्ने कस्तो दुर्भाग्यपूर्ण अवस्था छ ल भन्नुहोस् त।
आफ्नो छोराको लास मात्रै पनि छिटो झिकाइदिँदाखेरि, 2 दिन छिटो झिकाइदिँदाखेरि धन्यवाद दिनुपर्ने, दलहरूसँग खुसी हुनुपर्ने, त्यो दललाई ठुलो दल मान्नुपर्ने स्थितिमा हामी पुगेका छौँ भनेपछि हाम्रो अवस्था कहाँ पुग्यो? आज देशमा काङ्ग्रेस, एमाले जस्तो ठुलो पार्टीहरू मिलेर सरकार बनेको छ, तर त्यो सरकार के गरिराखेको छ? आज यो 7 महिना नाघिसक्दाखेरि कुनै आशा जगाउने काम गरेको छ? सुरुमा काङ्ग्रेस एमाले मिलेर सरकार बन्ने क्रममा उनीहरूले भने, हामी त यो संविधान संशोधन गर्न, देशमा स्थायित्व दिन ठुला दलहरू मिल्नुपर्ने भएर मिलेको हो भनेर भने। तर अहिले यो 7 महिनाको अवधिमा उनीहरूले प्रमाणित गरे, यो पार्टीहरू सुध्रने त होइन, यिनीहरूले संविधान संशोधन गर्ने त होइन, यिनीहरूले देशमा हिजोदेखि गरिआएको भ्रष्टाचारलाई संस्थागत गर्ने, त्यसलाई संरक्षण गर्ने र भ्रष्टाचार गरे बापत कुनै दिन कारबाहीमा परिन्छ कि भनेर कानुनमै कारबाही नहुने व्यवस्थाहरू गर्नको लागि उनीहरूले यो गठबन्धन बनाएको रहेछ। यिनीहरूले सरकार बनाएको लगत्तै भ्रष्टाचार निवारण सम्बन्धी जुन ऐन ल्याए, त्यो ऐनमा के व्यवस्था गरे भन्दाखेरि कुनै पनि जिम्मेवारीमा बसेको मानिस, पदाधिकारी, उसले आफ्नो कार्यकालमा कुनै प्रकारको भ्रष्टाचार गरेको रहेछ भने त्यस्तो भ्रष्टाचारको विरुद्धमा 5 वर्षभित्र उजुरी दिइसक्नुपर्नेछ भनेर लेखेपछि त अब अहिले यिनीहरूले कुनै भ्रष्टाचार गरेको अथवा हिजो अस्ति गरेको कुनै भ्रष्टाचार जो 5 वर्षभित्र हामी जस्तो मानिसहरू सत्तामा आएनौँ भने, हामी 6 वर्षपछि आयौँ भने उजुरी गर्न नपाइने, कारवाही गर्न नपाउने त्यस्तो व्यवस्था यिनीहरूले गर्न राखेको छ। भनेको यिनीहरूले गठबन्धन बनाएको देशको लागि होइन, आफू कारवाहीबाट जोगिन र आफ्नो भ्रष्टाचारलाई संरक्षण गर्नको लागि रहेछ भन्ने कुरा प्रमाणित भएको छ। अहिले अध्यादेशको बाटोबाट उनीहरूले देश चलाउन खोजे, गर्दै जाँदाखेरि राष्ट्रिय सभामा पनि 2/3 बहुमत पुर्याउनु पर्ने हुँदाखेरि बहुमत नपुग्ने भयो। बहुमत नपुग्ने भएपछि अहिले सत्तारूढ पक्षहरू, एउटा राजनीतिक दलले नै हिजो भन्यो, सांसद किन्ने काममा लागिराखेका छन्, सांसद किनेर अध्यादेश पास गराउने प्रयत्न गरिराखेका छन्, जो सार्वजनिक भइसक्यो। भने मैले लामो भनिराख्नु पर्दैन। अब यो व्यवस्था कुनै पनि हिसाबले काम लाग्दैन। अब यो दलहरू सुध्रने र हाम्रो अवस्थामा सुधार हुने कुनै सङ्केत छैन र कुनै सम्भावना देखिँदैन। त्यसैले अब हामीले यी दलहरूबाट सुधार र परिवर्तन हुन्छ भनेर आशा गर्नु भनेको हाम्रो समय खेर फाल्नु हो र हाम्रो समय बर्बाद गर्नु हो। र मैले अगाडि अगाडि तपाईँहरूलाई भने जस्तो कुरा गर्ने हो भने यिनीहरूलाई आशा गर्नु भनेको साँडेको टाङमुनि बाल्टी थाप्नु हो। साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँछ त? आउँदैन, हैन? काङ्ग्रेस कम्युनिस्टबाट देश बन्छ, यिनीहरू सुध्रिन्छन् भनेर आशा गर्नु मूर्खता हुन्छ। त्यसकारण हामीले अब ढिला गर्नु हुँदैन। अब जति हामीले पर्खन्छौँ त्यति देश बर्बाद हुनेवाला छ र हामीले पर्खेर बस्नु भनेको देश बर्बादीमा सहयोग गर्नु हो। त्यसकारण अब हामीले जनदबाब सिर्जना गर्नै पर्छ। हामीले यस्तो दबाब सिर्जना गरौँ कि यिनीहरू सचिन्छन्, होइन भने सकिन्छन्। त्यसकारणले हामी अहिले भद्रतापूर्वक यहाँबाट भन्छौँ, म राजनीतिक दलहरूलाई, खास गरी काङ्ग्रेस कम्युनिस्ट पार्टीहरूलाई म भन्न चाहन्छु, अझै मौका छ, सुध्रनुहोस्। सुध्रनुहुन्न भने अब देश यही स्थितिमा रहिराख्न सक्दैन, सकिन तयार हुनुहोस्। जनता काङ्ग्रेस कम्युनिस्टको गोठको गाईबस्तु भएर अब बसिराख्दैन, जनता जागिसकेको अवस्था छ। यो कुरालाई हेक्का राखेर म फेरि पनि भन्छु, काङ्ग्रेस कम्युनिस्ट पार्टीहरूलाई भद्रतापूर्वक भन्छु, तपाईँहरू सुध्रिनुहोस्। अहिले विश्व राजनीतिमा आएको परिवर्तन, नेपाल भू राजनीतिक चक्रव्यूहमा फस्दै गएको अवस्था, यो सबैलाई ध्यानमा राखेर मुलुकलाई दुर्घटनाबाट जोगाउनको लागि हामी सबैका बीच नयाँ समझदारीको खाँचो छ। त्यसका लागि अब कसैले कसैलाई निषेध गर्ने होइन, सबै अटाउने मौलिक व्यवस्था निर्माण गरौँ र त्यसको लागि काङ्ग्रेस कम्युनिस्टहरू अग्रसर होस् भन्ने म चाहन्छु। जहाँ राजादेखि माओवादीसम्म अटाउने नयाँ मौलिक व्यवस्था निर्माण गरौँ, हाम्रै खालको व्यवस्था निर्माण गरौँ। अब हामीले कसैको नक्कल गरिराख्नु पर्दैन। अभिभावकीय संस्थाको रूपमा राजा राखौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाऊ। राजा जसले शासन गर्ने होइन, राजा खराब गर्न नदिने अभिभावकको रूपमा राखौँ, जसले गलत गर्न दिँदैन त्यस्तो अभिभावकको रूपमा राजाको भूमिका राख्ने, जनताबाट निर्वाचित भएको प्रधानमन्त्रीले देश चलाउने, तर त्यस्तो प्रधानमन्त्री दुईचोटि भन्दा हुन नपाउने, दुई कार्यकालभन्दा हुन नपाउने नयाँ व्यवस्था निर्माण गरेर जाउँ। कति मान्छेले भन्छ जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अनि राजा, यस्तो व्यवस्था कहाँ छ भन्छ। त्यस्तो व्यवस्था नेपालमा छ भनेर हामी स्थापित गरौँ। नेपालमा अरूको जस्तो नक्कल त हामीले गऱ्यौँ, अरूको जस्तो कपी गरेर त हामीले धेरै चिज ल्यायौँ, तर त्यसले हामीलाई कुन तहको बर्बाद गर्यो। आज अन्तर्राष्ट्रिय रूपमा हाम्रो मान सम्मान कहाँ पुग्यो, हामी झरेर कुन तहमा पुग्यौँ। आज हाम्रो देशमा कोही मान्छे प्रधानमन्त्री भयो भने देशमा कसरी विकास गर्ने, जनतालाई कसरी सुखी र सम्पन्न बनाउने भन्ने कुरा होइन, सबभन्दा पहिले ओहदाको प्रमाणपत्र बुझाउन जाने जस्तो गरेर भारत र चीन जानको लागि खोज्ने, बाटो खोज्ने। चीनले बोलाएन भने, भारतले बोलाएन भने त्यो प्रधानमन्त्री मरेतुल्य भएर बस्छ। अब त्यस्तो अवस्थाको अन्त्य हुनु पर्यो र प्रधानमन्त्री कुनै विदेशीहरूको कारिन्दा होइन, देशको प्रधानमन्त्री हुने व्यवस्था हुनु पर्यो। अहिले तपाईहरूले भोट दिएको कतिचोटि भयो भन्नुहोस् त? तपाईहरू अधिकांशले दुई तीनचोटि भोट दिनुभएको छ। कति युवा साथीहरूले पहिलोचोटि भोट दिनुभयो होला, कति भोट दिने तयारीमा हुनुहोला। तर भोट दिइसकेका मानिसहरूलाई म सोध्न चाहन्छु, तपाईहरूले अहिलेसम्म प्रधानमन्त्रीलाई भोट दिन पाउनु भएको छ? अहिलेसम्म तपाईहरूले प्रधानमन्त्री चुन्न पाउनु भएको छ? राप्रपाका मान्छेलाई होइन, म काङ्ग्रेसका एमालेका साथीहरूलाई सोध्छु र अहिले एमालेको नेता प्रधानमन्त्री हुनुहुन्छ, एमालेको साथीहरूलाई म सोध्न चाहन्छु, अहिले केपी ओली देशको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले भोट दिएको मान्छे हो? तपाईँले प्रधानमन्त्री चुन्न पाउनु भएको छ? तपाईँले भोट दिएर केपी ओली प्रधानमन्त्री भएको हो? एउटा सानो निर्वाचन क्षेत्रबाट निर्वाचित हुने मान्छे प्रधानमन्त्री हुने व्यवस्था हुँदाखेरि त्यो प्रधानमन्त्रीको चित्त पनि कति सानो हुँदो रहेछ, जिम्मेवारी पनि कति सानो हुँदो रहेछ भन्ने कुरा त अस्ति केपी ओली चाइना जाँदाखेरि देख्नु भएन। चीनसँग माग्दाखेरि के माग्नुभयो? आफ्नो निर्वाचन क्षेत्रमा एउटा रङ्गशाला माग्नुभयो। अनि मलाई प्रधानमन्त्री बनाउनेमा शेरबहादुर देउवाको पार्टीको पनि हात छ, त्यसकारण शेरबहादुरको चित्त दुखाइ होला भनेर शेरबहादुरको जिल्लामा एउटा सिटी हलको लागि पैसा माग्नुभयो। भनेको देशको प्रधानमन्त्रीको हैसियत त्यस्तो हुन्छ अहिलेको व्यवस्थामा। अहिलेको प्रधानमन्त्रीलाई आफ्नो निर्वाचन क्षेत्रसँग मात्रै सम्बन्ध हुन्छ, कर्णालीसँग अर्को जिल्लासँग कुनै मतलब हुँदैन। जब देश एउटा निर्वाचन क्षेत्र हुन्छ, देशभरिको जनताले प्रधानमन्त्रीलाई भोट हाल्न पाउने व्यवस्था हुन्छ, अनि देशभरिका हरेक नागरिक त्यो प्रधानमन्त्रीका लागि बराबर हुन्छ र सबै नागरिकप्रति उत्तरदायी हुन्छ। र चीन जाओस् अमेरिका जाओस् प्रधानमन्त्री, उसले जति झापालाई सम्झिन्छ त्यतिकै कर्णालीलाई पनि सम्झन्छ। त्यसकारण अब एउटा बलियो प्रधानमन्त्री देशलाई चाहिन्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, यो प्रदेश तह खारेज गरौँ। नेपाल जस्तो सानो देशमा यति ठुलो सङ्ख्याको जनप्रतिनिधि हामी पाल्न सक्दैनौँ। महँगो कर तिरेर विदेशीसँग ऋण लिएर तलब भत्ता खुवाउनु पर्ने अवस्था, जनप्रतिनिधिहरूलाई पाल्नुपर्ने अवस्था जहिलेसम्म रहिरहेको छ, देशको अर्थतन्त्रको हालत यही भइरहेको छ। तपाईँहरूलाई थाहा छ अहिले 36,000 भन्दा बेसी जनप्रतिनिधिहरूको सङ्ख्या छ। वडा सदस्यदेखि लिएर राष्ट्रपति, उपराष्ट्रपति, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपतिसम्मलाई हामीले तलब भत्ता खुवाएर पाल्नुपर्ने भएपछि देश कसरी उँभो लाग्छ? त्यसकारण प्रदेश तहको खारेजी हुनु पर्यो। अन्य तहमा पनि जनप्रतिनिधिहरूको सङ्ख्यामा व्यापक कटौती हुनु पर्यो। यो जिल्ला समन्वय समिति किन चाहियो? राष्ट्रिय सभा किन चाहियो? यति धेरै सांसदहरू प्रतिनिधि सभामा पनि किन चाहियो? यो घटाउनु पर्यो। र संसदलाई अब भोट किनबेच गर्ने थलो बनाउनु भएन। अहिले सांसद हुन मतदाता किनेर आउनुपर्ने, चुनावको बेला गाउँघरका ब्रोइलरको खोर, सुँगुरको खोर, बाख्राको खोर रित्याएर चुनाव जितेर आउनुपर्ने, अनि चुनाव जितेर आएपछि फेरि मन्त्री हुन पार्टीलाई पैसा चढाउनु पर्ने, अथवा ठुलो सानो पार्टी कुनै त्यस्तै पार्टीले प्रधानमन्त्री हुन चाहनेहरूसँग भेडा बाख्रा जस्तो बिक्री हुन हातखुट्टा टेकेर बस्नुपर्ने, अनि आफू मन्त्री हुनेले जे जे हसुर्नु पर्ने हो 5 वर्ष हसुर्ने, फेरि गएर खर्च गरेर चुनाव जितेर आउने। अब यो व्यवस्थाको अन्त्य हुनुपर्छ। तपाईहरूले सुन्नुभएको होला, अहिले यही सरकार बन्दाखेरि पनि सांसदले आफ्नै नेतालाई 5 करोड बुझाएर मन्त्री भएको अरे, अनि यसले नखाएर के गर्छ भन्ने कुरा त सुनिराख्नु भएको छ। अनि यस्तो व्यवस्था रहेसम्म देश कसरी बच्छ? त्यसकारण अब संसद पनि पूर्ण समानुपातिक हुनुपर्छ। तपाईहरू कतिले समानुपातिकको अहिलेको समानुपातिक व्यवस्थाको विकृतिले गर्दाखेरि होइन राप्रपाले त फेरि यस्तो विकृति पो ल्याउन आँट्यो कि भन्ने, त्यस्तो होइन, अहिलेको जस्तो होइन। आफ्नो एजेन्डा सार्वजनिक गर्छ, जनताले त्यो सूची हेरेर आफ्नो नेताले आफ्नो श्रीमतीलाई राखेको रहेछ भने, पैसा लिएर व्यापारीलाई राखेको रहेछ भने, उसले संसदमा गएर ऐन बनाउने कुरामा उसको स्पष्टता रहेनछ भने जनताले उसलाई भोट दिँदैन। त्यस कारणले सूची हेरेर र उसको एजेन्डा हेरेर भोट दिन्छ। देशै एउटा निर्वाचन क्षेत्र भयो भने कसले कसलाई किन्ने, त्यसमाथि पनि सांसदले मन्त्री हुन नपाउने व्यवस्था हुनुपर्छ। सांसदले ऐन कानुन बनाउने हो, सांसदले ऐन कानुन बनाउने भन्दा बाहेक मन्त्री हुन नपाउने व्यवस्था भएपछि भोट किन्न को आउँछ त? यो समानुपातिक सूचीमा मलाई राखिदिनु पर्यो भनेर 5 करोड तिर्न कुन व्यापारी आउँछ त? आउँदैन। अनि बल्ल देशमा भ्रष्टाचारको अन्त्य हुन्छ र देशमा एउटा सुशासनको प्रक्रिया प्रारम्भ हुन्छ। त्यसकारण संसद पूर्ण समानुपातिक हुनु पर्यो, सांसदले मन्त्री हुन नपाउने व्यवस्था हुनु पर्यो, शिक्षा, स्वास्थ्य जस्ता विषयहरू जनताको अधिकारको रूपमा स्थापित हुनु पर्यो। शिक्षा, स्वास्थ्य पूर्ण रूपमा निशुल्क हुनु पर्यो। इजरायल जस्तो देशले आफ्नो देशको जनतालाई मात्रै होइन, त्यहाँ गए काम गर्न गएका विदेशीलाई र उनका छोराछोरीलाई समेत शिक्षा, स्वास्थ्य निशुल्क गर्न सक्छ भने हामी किन गर्न सक्दैनौँ? एउटा अठोट भयो भने, एउटा सङ्कल्प भयो भने, एउटा इमान्दारिता भयो भने र एउटा बलियो नेतृत्व देशले प्राप्त गर्यो भने यो देशमा त्यो सम्भव छ। र हामीले हाम्रो जीवनकालमै यो देशको जनतालाई शिक्षा, स्वास्थ्य जस्ता विषयहरू अधिकारको रूपमा स्थापित गरिदिन सक्छौँ, निशुल्क गर्न सक्छौँ। संसारभर छरिएर रहेका सबै युवालाई यहीँ ल्याएर राख्न सकिन्छ, यहीँ रोजगारी दिन सकिन्छ भनेर त म भन्दिनँ, तर 40-50 हजार तलबको लागि हाम्रो कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थिति 5-10 वर्षभित्रमै यो देशमै निर्माण गर्न सकिन्छ। त्यसकारण देशभित्रै युवालाई रोजगारी, भ्रष्टाचार जसले गरेको भए पनि, जहिले गरेको भए पनि दण्डित हुने व्यवस्था हुनु पर्यो। संवैधानिक अङ्गहरूमा नियुक्ति भनेको न्यायालयमा न्यायाधीशको नियुक्तिको कुरा होस्, अख्तियारमा नियुक्तिको कुरा होस्, त्यस्ता नियुक्तिहरूमा दलीय भागबण्डाको आधारमा होइन, योग्यता क्षमताको आधारमा नियुक्ति हुने व्यवस्था हुनुपर्छ। अहिले त के छ तपाईहरुलाई थाहा छँदैछ, दलका कारिन्दाहरू नियुक्त गर्ने व्यवस्था छ, भागबण्डामा नियुक्ति गर्ने कतिपय ठाउँमा त बिक्रीमा राखिएको छ। ल हेर्नुहोस्, अस्ति दलीय भागबण्डाको आधारमा राजदूत नियुक्ति गर्दाखेरि एउटा राजदूतको के सुनवाई, अरे त्यो सुनवाई समितिमा सुनवाई हुँदाखेरि इजरायल राजदूत प्रस्ताव गरिएको मान्छेले अब तपाईँ के गर्नुहुन्छ इजरायलमा गएर भनेर राज्य व्यवस्था समितिले सोधेको, म अब त्यहाँ गएर इजरायल र हमासलाई लडाइँ नगर्नु भनेर भन्छु र इजरायललाई पनि म सम्झाउँछु, अब त्यो सानो उसलाई धेरै आक्रमण नगरेर सम्झाउँछु भनेर है। अब त्यस्ता मानिसहरूलाई अब राजदूत बनाएर देशले चाहिँ पठाउनु पर्ने अवस्था छ। कारिन्दाहरू पठाउनु पर्दाखेरि, बिक्रीमा पठाउनु पर्दाखेरि यस्तो अवस्थाको अन्त्य गरेर योग्यता क्षमताको आधारमा पठाउने व्यवस्था हुनु पर्यो। त्यस कारणले अब नयाँ र मौलिक व्यवस्था निर्माण गर्नको लागि म राजनीतिक दलहरूलाई तयार हुनको लागि आग्रह गर्न चाहन्छु। यसमा कोही पनि अलग हुँदैन, कोही पनि पाखा पर्दैन। होइन, अब दलहरू नसोचिने हो। हामीले जसरी खाइराखेको छौँ त्यसरी खाइराख्छौँ। जनता हाम्रो साथमा छन्, सेना पुलिस हाम्रो साथमा छ, सम्पत्ति राज्य कोष हाम्रो हातमा छ भन्ने भ्रम पालेर जनतालाई मूर्ख बनाएर खाइराख्न सकिन्छ भन्ने एउटा जोर जबरजस्त गर्नुभयो भने तपाईहरू समझदारीमा आउनु भएन। मैले फेरि भन्छु, राजालाई कुन स्थान दिने हो तपाईहरू सल्लाह गर्नुहोस्। राजादेखि माओवादीसम्म अटाउने एउटा नयाँ व्यवस्था निर्माण गरौँ र देशलाई निकास दिउँ। होइन भने, मान्नु भएन भने विद्रोह त हुन्छ नै, विद्रोह हुन्छ नै। यो कान खोलेर सुने हुन्छ। यो हामी कसैले थामेर थामिँदैन। र एउटा जिम्मेवार राजनीतिक पार्टीको हिसाबले मैले भन्छु र जिम्मेवार राजनीतिक पार्टीको अध्यक्षको हिसाबले भन्छु, शालीनतापूर्वक म दलहरूलाई, नेतालाई, अहिलेको प्रधानमन्त्री र अहिलेका ठुल्ठुला नेताहरूलाई भन्न चाहन्छु, देशले थप क्षति नबिहोरोस्, देशले थप द्वन्द्व बिहोर्नु नपरोस्, हामी त्यो चाहन्छौँ। त्यसकारण सल्लाहबाटै देशमा परिवर्तन गरौँ। अहिले दुनियाँको स्थिति ठिक छैन। अहिले विश्व राजनीतिमा आएको परिवर्तनले के भनिराखेको छ, के सङ्केत गरिराखेको छ, छरछिमेकमा कुन प्रकारका घटनाहरू परिघटनाहरू भइराखेका छन्, त्योबाट पाठ सिक्नुहोस्। र जनता सधैँ मूर्ख भएर बस्दैन। तपाईँको कुनै कुरा गोप्य छैन। अहिले पछिल्लो दिनमा सूचना प्रविधिको क्षेत्रमा जुन विकास र प्रगति भएको छ, त्यसले गर्दाखेरि जनता तपाईँहरूले गरेका कुकर्मबाट अनभिज्ञ छैन र जनता हिजो तपाईँलाई भोट दियो भन्दैमा तपाईँसँगै बाँधिएर बस्न अब तयार छैन। जनता आफ्नो जीवनकालमा यो देश बनेको देख्न चाहन्छ। त्यसकारण कुनै अनिष्ट आउनुभन्दा अगाडि, जनता विद्रोहका लागि सडकमा आउनुभन्दा अगाडि तपाईँहरू सच्चिनुहोस् भन्ने कुरा म दोहोऱ्याइ तेह्र्याइ अपिल गर्न चाहन्छु। म आम देशवासीहरूलाई अपिल गर्न चाहन्छु, मेरा दिदीबहिनी दाजुभाइहरूलाई अपिल गर्न चाहन्छु। हामीले यो शालीनतापूर्वक अपिल गर्दाखेरि दलहरू मान्दैन, सरकार कानमा तेल हालेर बस्छ भने अब राप्रपा चुप लागेर बस्दैन। हामी नेतृत्व गर्छौँ। देश र जनता बर्बाद भएको टुलु टुलु हेरेर अब राप्रपा बस्दैन, हामी नेतृत्व गर्छौँ। तपाईँहरूले सुन्नुभएको छ कि छैन? हिजो काङ्ग्रेस र एमाले सहमति गर्यो अरे राजनैतिक दल सम्बन्धी ऐन संसदमा पेश गर्ने, त्यसमा के लेखेको? एमाले चाहन्थ्यो संसदमा केन्द्रीय समितिमा भए पनि संसदीय दलमा भए पनि कुनै पार्टीले 40% पुर्याएर दल विभाजन गर्न चाह्यो भने विभाजन गर्न दिने। त्यो विभाजन गराएर उसको के चाहना थियो? अहिले तत्काललाई एउटा कुनै पार्टी छ संसदमा, त्यो पार्टीबाट विभाजन गराएर आफ्नो पार्टीमा मान्छे ल्याउने र संसदको ठुलो दल बन्ने। काङ्ग्रेसले अस्तिदेखि हुँदैन हुँदैन भन्दै राखिराखेको थियो। हिजो के सहमति भएछ भने त्यस्तो फुटाउन चाहिँ पाउने, तर त्यस्तो फुटेको दलले 5 वर्षभित्र अर्को पार्टीमा चाहिँ जान नपाउने राख्नुपर्छ अनि हुन्छ भनेछ काङ्ग्रेसले। अनि एमाले पनि ठिकै छ, मेरोमा आउन नपाउने भए पनि त्यसलाई फुटाउन चाहिँ हुन्छ ल, त्यो लैजाउँ भनेर अहिले सहमति गराएको छ। देशको समस्या एकातिर छ, अर्कातिर उनीहरू लागिराखेका छन्। मात्रै होइन, उनीहरूको आत्मामा उनीहरूले हिजो राजालाई निरङ्कुश भन्थे, हामीलाई निरङ्कुश व्यवस्थाको पक्षपाती भनेर अहिले पनि कतिपय बेला गाली गर्छन्, तर उनीहरूको आत्मामा निरङ्कुशता रहेछ। उनीहरूले मौका पाउने बित्तिकै अरू दलहरूलाई समाप्त गरेर दुई दलीय व्यवस्था खडा गर्ने उनीहरूको चाहना रहेछ भन्ने कुरा अहिले देखिँदैछ। त्यसकारण यिनीहरू न प्रजातन्त्रको मामलामा ठिक छन्, न सुशासनको मामलामा ठिक छन्, न यिनीहरूले वैदेशिक सम्बन्ध ठिक ढङ्गले राख्न सकेको छन्, न अन्तर्राष्ट्रिय मान सम्मान यिनीहरूले कायम गर्न सकेका छन्। समग्रमा हेर्ने हो भने आज देश युवाविहीन बनाएर, युवालाई वैदेशिक रोजगारीमा पठाएर, युवालाई देश छोड्न बाध्य बनाएर, युवाहरूको रगत पसिनाबाट आएको रेमिट्यान्सले देश चलाइराखेको छु भनेर धक्कु लगाउने यिनीहरूको यो बाहेक अर्को कुनै पनि देखिएन। र यिनीहरू अहिले पनि के गरिराखेका छन्, घाटसम्मै सत्तासँगै जान खोजिराखेका छन् र त्यसको लागि प्रपञ्च बनाइराखेका छन्। म राप्रपाकालाई होइन, काङ्ग्रेस, एमाले लगायतका अन्य पार्टीका कार्यकर्ता साथीहरूलाई, मतदाताहरूलाई अपिल गर्न चाहन्छु, तपाईँ जति दिन यी नेताहरूलाई बोकेर हिँड्नुहुन्छ, जति दिन यिनीहरूलाई साथ दिनुहुन्छ, त्यति नै यो देश बर्बादी गर्ने काममा तपाईँ पनि सहभागी भएको ठहरिन्छ। कोही काङ्ग्रेस भन्न सक्छ, कोही एमाले भन्न सक्छ, यो नेतृत्वलाई, अहिलेको काङ्ग्रेसका नेतालाई, अहिलेको एमालेको नेतालाई अलिक दिन बेसी सत्तामा राख्यो भने यो देश बन्छ, अथवा उसलाई यति मौका दियो भने यो देश बन्छ भनेर कसैले भन्न सक्छ? यिनीहरूलाई, अहिलेको प्रधानमन्त्रीलाई अथवा आउने बन्नेवाला प्रधानमन्त्रीलाई हामीले 5 वर्ष होइन 10 वर्ष दियो भने पनि यो देश बन्नेवाला छ? बन्नेवाला छ होइन, देश थप बर्बाद हुनेवाला छ, देश झन खत्तम हुनेवाला छ। त्यो कुरा सबलाई थाहा छ र त्यो सबै कुरा थाहा पाइ पाइकन हामीले फेरि पनि तिनै दललाई बोकिराख्छौँ, तिनै नेतालाई बोकिराख्छौँ भने हामी देश बर्बाद गर्ने काममा सहभागी भएको हो कि होइन? त्यसकारण अब त्यसबाट हामी मुक्त हुनुपर्छ। देशमा धर्मान्तरणको कुन किसिमको चलखेल भइराखेको छ, हाम्रो सनातन परम्परामाथि कुन प्रकारको अतिक्रमण भइराखेको छ, जुन कुरा हामीले बारम्बार भनिराखेका थियौँ, तर आज उनीहरूका मालिकहरूले नै स्पष्ट पारिदिए। तपाईँहरूले सुन्नुभएको थियो हाम्रो मुखबाट, हाम्रो साथीहरूबाट, अरू मानिसहरूबाट, पत्र पत्रिकाहरूबाट, तर तपाईँहरूले पत्याउनु भएको थिएन कि यो धर्मनिरपेक्षता विदेशीको चाहनामा आएको हो, विदेशीहरूको पैसामा आएको हो, हाम्रो नेताहरू बिक्री भए भन्ने कुरा आउँदाखेरि यो आरोप हो जस्तो तपाईँहरूलाई लाग्थ्यो। तर अहिले अमेरिकाको रिपब्लिकन सांसदले त्यो जो अन्तर्राष्ट्रिय मामिला समितिको सभापति पनि हुन् ब्रायन मार्क्स, उनले भनिदिए कि नेपालमा धर्मान्तरणको लागि अमेरिकाबाट पैसा गएको छ भनेर, नास्तिकता पैदा गर्नको लागि पैसा खर्च भएको छ भनेर भनिदिए। त्यति भन्दाखेरि पनि मान्छेहरूले पत्याएको थिएन, तर सभामुखले, माइक जोड भन्ने त्यहाँको चाहिँ अमेरिकी सभामुखले अस्ति भनिदिए। उनले त आधा मिलियन मात्रै भनेको थियो त्यो सांसदले, अहिले त्योभन्दा 200 गुणा बेसी 14 मिलियन खर्च भएको छ, नेपालमा गएको छ भने। अस्ति भर्खरै त ट्रम्पले आफै भनिदिए, अहिलेको नवनिर्वाचित राष्ट्रपतिले नै भनिदिए कि नेपालमा जुन पैसा गएको छ त्यो त ठगी हो भनेर भनिदिए, फ्रड भनेर भने होइन। भनेपछि कुन तहको अतिक्रमण हाम्रो सनातन संस्कृतिमाथि भइराखेको छ, हाम्रो धर्म परम्परामाथि कुन प्रकारको अतिक्रमण भइराखेको छ, त्यो कुराले पुष्टि गर्छ। अरू कुराहरू पनि पछि सार्वजनिक हुँदै जानेछन्। त्यसै कारणले हामीले हाम्रो सनातन धर्म संस्कृतिलाई जोगाउने, संसारमा एउटा यस्तो देश जहाँ यति धेरै भाषा, धर्म, संस्कृतिका मानिसहरू भएर पनि हामी मिलेर बसेका छौँ। कहिले धर्मको नाममा, जातको नाममा विवाद र विभाजन भएन। संसारमा एउटा मात्रै धर्म भएका देशहरू छन्, तर त्यहाँ पनि सम्प्रदायको नाममा मारामार छ। दुईटा मात्रै धर्म भएका देशहरूका बिचमा पनि दुई धर्मकै बिचमा मारामार छ। तर हाम्रो देश जो सहिष्णुताको अनुपम नमुना छ, यसमा जुन अतिक्रमण भएको छ, यसबाट देशलाई जोगाउन, यो सहिष्णुतालाई कायम राख्नको लागि पनि हामीले नेपालमा सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ भनेर भनेका हौँ। र यो हिन्दू राष्ट्र हुँदाखेरि यहाँको कुनै गैर हिन्दूले चित्त दुखाउनु पर्दैन र डराउनु पर्दैन। म स्वयं किराँत धर्ममा विश्वास राख्ने मानिस हुँ। मेरो धर्मको महलमा किराँत धर्म लेख्छु। किराँत धर्ममा विश्वास राख्ने र आफ्नो धर्मको महलमा किराँत धर्म लेख्ने लिम्बूको छोरा आज हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पार्टीमा हिँडिराखेको छु र त्यो पार्टीले हिन्दू राष्ट्र हुनुपर्छ भन्ने एजेन्डा बोकेको छ भने यो पार्टीले भने जस्तो हिन्दू राष्ट्र आयो भने अर्को धर्मलाई विभेद होला त, अर्को धर्ममाथि अन्याय होला त? त्यस कारणले कुनै पनि इस्लाम धर्म मान्ने मानिसहरूले, बुद्ध धर्म मान्ने मानिसहरूले, अरू कसैले पनि त्यस प्रकारको विभेदको कल्पनासम्म पनि गर्नु हुँदैन। हामीले भनेको हिन्दू राष्ट्र भनेको देशलाई जोड्ने चिज हो, हामीलाई चिनाउने चिज हो। त्यसकारण म आग्रह गर्न चाहन्छु, नेपाललाई हिन्दू राष्ट्र बनाऊ। यो देशलाई जीवनकालमै देशको मात्र होइन दुनियाँको एउटा समुन्नत देश बनाएर मरौँ। हाम्रा युवाहरूका लागि, हाम्रा भावी सन्ततिहरूका लागि देशभित्रै रोजगारी सिर्जना गर्ने वातावरण बनाऊ। हाम्रो देश गरिब भएको होइन, हाम्रो देशलाई गरिब बनाइएको हो। त्यसकारण यो देशलाई चाँडै मजबुत देश बनाउनको लागि हामी सबैले एकचोटि सङ्कल्प गरौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको यो अभियानमा जुटौँ र जुट्न म सबैलाई आग्रह गर्दै उपस्थित सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आयोजक समितिका अध्यक्ष लगायत सबै साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।